सरकारले नै एकाउन्ट नम्बर छोडेको छ जनतालाई सहयोग गर्नको लागि भने
पीडितहरूलाई यदि तपाईहरुले सहयोग गर्न चाहनुहुन्छ भने मैले चारवटा नम्बर
तिमीले छुट्टै फेरि एकाउन्ट नम्बर राख्नलाई, फोन नम्बर दिनलाई जरुरत नै छैन। किनकि तिमीहरू नै होइन संसद भवनमा गएर जनताको लागि के गरिस् भनेर प्रश्न उठाउने। जब
हाम्रा जिम्मेवार श्रमदाताहरूको हैन नम्बर मैले चाहिँ के सार्वजनिक गरेको।
जनताको लागि के गर्ने, कसरी गर्ने भनेर सरकारले नै आफ्नो एकाउन्ट नम्बर आधिकारिक रूपमा राखिसकेछ सरकारको तर्फबाट भने तिमी फेरि बीचमा आएर एकाउन्ट नम्बर राख्ने को हो? यदि तिमीले त्यो राखेको हो भने त्यो पैसा सरकारबाट पुग्नुपर्छ, किनकि सरकारले नै राहत बाँड्छ, सरकारले नै पारदर्शी रूपमा बाँडिरहेको हुन्छ। तिमीले एकतिर राख्ने अनि अर्को अभियन्ताले एकतिर राख्ने अनि जतासुकै त्यो एकाउन्ट नम्बर राखेर यो जनता ठग्ने कहिलेसम्म? अब कसैले नै जनता ठग्न पाउँदैनन्। सिधै सरकारले राखेको छ, सिधै जसलाई सहयोग गर्नु मन छ सरकारबाट जान्छ। यदि तिमीहरूसँग उठेको छ भने तिमीहरूले नि सरकारलाई लर बुझाउनु पर्छ, अनि बल्ल सरकारले एकमुष्टमा काम गर्न सक्छ। तिमीहरूले लर दुईटा चौचो बाँड्ने, अर्कोले लर तिनटा चौचो बाँड्ने, अर्कोले लर तन्ना बाँड्ने, त्यसरी कहिले पनि राहत पुग्दैन। त्यसैले छुट्टा छुट्टै एकाउन्ट नम्बर राखेर सरकारलाई काम गर्न रोक्नुभन्दा सरकारले राखेको एकाउन्ट नम्बर राखेर सहयोग गर्न आह्वान गर्नुहोस्। यदि तपाईँ साँच्चीकै पीडितलाई चाहिँ के भन्छ अरे राहत दिन चाहने हो भने, नत्र भने पर्सनल एकाउन्ट।
यो जितेन राई भनेको चाहिँ यो वडा अध्यक्ष कि अध्यक्ष खानको लागि हर्क साम्पाङको पछाडि लागिरहेको छ हैन। अनि यसको स्ट्याटस के छ? क्युआर क्युआर भन्दै तँहरू खिल्ली उडाउनेहरू अहिले क्युआर माग्दै उयो गरिरहेका छन् भन्दै। साला बौला पागल, अहिलेको सिचुएसन हेर्न, अहिलेको सिचुएसन, नेपालको सिचुएसन हेर। तँहरूको पर्सनल कामको लागि मागेको होइन, नेपालको सिचुएसन हेर। अहिले तँहरूलाई जति बेला पनि राजनीति गर्नु परेको छ, जति बेला पनि राजनीति गर्नु परेको छ तँहरूलाई। नेपालको अहिलेको सिचुएसन के छ, कस्तो छ भन्ने कुरा तेरो आँखा, दुईटा आँखा र दुईटा कानले सुनेको छस्, आँखाले देखिरहेको छस्। क्युआरमा पैसा किन मागेको? त्यो पीडितहरूलाई उद्धार गर्न, खाना खुवाउन, लत्ता कपडा, स्वास्थ्य। पागल बौला, तँहरू जस्तो के अरे त्यो बाँसको पुल बनाउनलाई होइन, बुझिस्? तेरो वडा अध्यक्ष पनि पाउनको लागि होला त यतिसम्म गरिरहेको छस्। तल साइको पागल बौला, यति त दिमागमा राख्न यार, यति त दिमागमा राख।
पैसा उठाउने खेल सुरु भइसकेको छ। सबैजनाले सरकारले सार्वजनिक गरेको आधिकारिक खातामा मात्र सहयोग गरौँ। यति बेला व्यक्तिगत फाइदाको लागि र पार्टीको प्रचार प्रसार गर्नेहरू, राजनीति गर्नेहरूको अनुहार खुलेआम देखिन थालेको छ। सबैजनाले सरकारले सार्वजनिक गरेको आधिकारिक खातामा मात्र सहयोग गरौँ। यदि कसैले व्यक्तिगत खातामा पैसा उठाइरहेको छ भने त्यस्तालाई सरकारको आधिकारिक निकायमा खबर गरौँ।
मैले देखेँ त्यहाँ मान्छेहरू ग्यास लिन जानुभएको छ, सामानहरू लिन जानुभएको छ। अब मान्छेहरूले गाली पनि गरिरहनु भएको छ उहाँहरूलाई। तर यस्तो विचार गर्नुहोस् न, उहाँहरूले त्यो बाढी पहिरोमा पौडी खेलेर त्यो सामान लिन जानु भनेको हाम्रो देशको आर्थिक अवस्था कतिसम्म कमजोर रहेछ, कतिसम्म मान्छेलाई खाना लाउन नपुगेको रहेछ, सोच्नुहोस् त। उहाँहरू यदि सक्ने भरिपूर्ण मान्छे भएको भए उहाँहरूले त्यो गर्नु हुँदैन थियो। तर त्यो गर्ने साथसाथ तपाईँहरू आफ्नो छिमेकीहरूको, अब मान्छेहरूको पहिचान कोही भेटाउनु भएको छैन भने उहाँहरूलाई पनि खोजिदिनुहोस्। तपाईँ लिनुहोस्, त्यो बगाएर लानुभन्दा लिनुहोस् तपाईँहरू, होइन छैन घरमा, होइन अलिकति सहयोग हुन्छ। तर तपाईँहरूको कोही आफन्त अरू मान्छेहरूको पनि खोजी गर्नुहोस्। तपाईँहरूकोमा त्यति आँट रहेछ, त्यति साहसी छौँ हामी नेपालीहरू। त्यो साहस चाहिँ तपाईँहरू मान्छे भेटाउन पनि लगाइदिनु, सरकारलाई मद्दत गर्नु, प्रहरी सेनाहरूलाई मद्दत गर्नु भन्छु। अनि अर्को भनेको चाहिँ हामी विदेशमा बस्ने मान्छेहरू, तपाईँहरू आफ्नो काममा साथी विदेशीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि सहयोग अपिल गर्नुहोस् राम्रो हिसाबले, जबरजस्ती होइन कि हाम्रो देशमा यस्तो भइरहेछ, कति विदेशीहरू पनि फस्नु भएको रहेछ, हाम्रो देशकै मान्छेहरू फस्नु भएको छ, यस्तो गाह्रो छ, सबै चिज बगाएर लग्यो, देशै यस्तो भयो, हामीले केही मद्दत गर्न सक्छौँ कि भनेर, ठुलो नभए पनि सानो सहयोग भए पनि गर्न सकिन्छ कि भनेर उहाँहरूलाई नि मद्दत गर्नुहोस्। आफूले पनि अलिकति सानो सहयोग कति सकिन्छ अलिकति गरेर, किनभने थोपा थोपा गरेरै किनार बन्छ। त्यही भएर तपाईँहरूले कति सक्नुहुन्छ गर्नु, तर गोफन्डमीबाट कहिले नगर्नु होला। गोफन्डमी एकदमै, अब के भन्नु, गोफन्डमीबाट धेरै घोटाला हुन्छ। हेर्नुहोस्, पारदर्शिता देखाउँछु भन्छन्, देखाउन सक्दैनन्, देखाउँदैनन्, किनभने उनीहरूले खानु पर्यो त्यो पैसा, होइन। अनि त्यही भएर तपाईँहरू, मैले यहाँ गभर्मेन्ट च्यानल राखिदिएको छु, यहाँको थ्रुबाट गर्नुहोस्। म पनि गर्छु, म कति सक्दो म पनि सहयोग गर्छु, तपाईँहरू पनि कति सक्नुहुन्छ गर्नु, जबरजस्ती होइन, तर आफूले यही बेला त हो नि आफ्नो देशलाई, आफ्नो मान्छेहरूलाई सहयोग गर्ने है त। मानवता देखाउँ। यो बेलामा पनि पार्टी, यो पार्टी त्यो पार्टी नभनेर अब तल आएर तेरो पार्टीले के गर्यो भनेर मलाई भन्नु भन्दा पनि बरु हामीले चाहिँ के गर्यौँ भनेर भन्नु होला। यो बेलामा पनि मानवता हराएको मान्छे जसरी नबस्नु होला। त्यही भएर देशलाई चाहिँदा सहयोग गर्नु होला। थोरै सहयोग पनि धेरै राहत मिल्छ कसैलाई होइन। त्यही भएर कति जनावरहरू पनि फसेका छन् होइन। अब कति उद्धार गरेको देखियो होइन। अनि पुराना पुराना भिडियोहरू हालेर मान्छेलाई भ्रमित पनि बनाइरहेको छ। यस्तो बेलामा यस्तो चाहिँ नगर्नु होला, किनभने मान्छे भएर अब के अरे पशु स्वभाव नदेखाउनु होला। अब पशुले नि बरु राम्रै गर्छ, दानव स्वभाव नदेखाउनु होला। त्यही भएर जनचेतनाको लागि चाहिँ गोफन्डमी प्रयोग नगर्नुहोस्, अफिसियल गभर्मेन्ट च्यानलबाट जानुहोस् अनि सक्दो सहयोग गर्नुहोस् है त। हाम्रो नेपालको जय हो। सबैजना बाढी पीडितहरूलाई चाहिँ मेरो मनदेखि नै एकदमै ऊ छ होइन। तपाईँहरूको काम सेफ्टीको लागि चाहिँ म एकदमै कामना गर्छु। अनि जसले ज्यान गुमाउनु भयो तपाईँहरूको आत्माले शान्ति पाओस्। एकदम दुःखद घडी छ होइन, हामी बुझ्छौँ देशलाई जहिले पनि यस्तो भएको सतीले सरापेको मात्र होइन, हाम्रो अस्ति जेनजी भाइहरूले नै सरापेको देश जस्तो हुन थाल्यो। अब त्यही भएर अब अपिल गर्छु सबैजनाको राम्रो होस् भनेर। अनि हाम्रो गृहमन्त्रीज्यूलाई नि कोटी कोटी प्रणाम छ, तपाईँले यस्तो राम्रो कार्य गर्नुभएको र नसुती नसुती जय नेपालको जय होस्। धन्यवाद।
तिले सरापेको देश भनेर भन्छन् नि त नेपाललाई होइन। अनि मलाई हो जस्तो फिल भइसक्यो यार साथीहरू। छ्या, दिनै पछि कस्तो कस्तो घटनाहरू हुन थालिसक्यो। अहिले बाढी आएर सबैजनालाई त्यसरी उ भइरहेको छ। हे भगवान्, के हुन आँटेको नि। म त यो न्युज हेर्दा हेर्दा नि पागल हुन आँटिसकेँ, पागल। म त झन् त्यो एउटा भिडियो आएको थियो है, कम्मरदेखि तल केही छैन, अनि त्यसपछिबाट टाउको चाहिँ छ, अनि दुइटा हात छ, कम्मरदेखि केही छैन तल, घिसारेर लगिरहेको छन्। भगवान्, कतिको वंशनाश भयो, कति, हे भगवान्, के भएको होला नि हाम्रो देशमा। त्यही पनि चाडबाडको मुखमा क्या, तिज आयो, दसैँ तिहार आयो, खुसियाली मनाउनु पर्ने बेलामा सबैजनाको कस्तो दशा लागेको, कहिले के हुन्छ कहिले के हुन्छ, कसरी है। अब बिचराहरूको कस्तो बिजोग भयो। अब आफ्नो घर परिवारको आफ्ना बाबुआमा कहाँ कुन ठाउँमा पुगे बगेर, छोराछोरी कुन ठाउँमा पुगे, को कहाँ पुग्यो, कसरी अब कसरी बिचराहरूलाई कस्तो माया लागिरहेछ यार मलाई त साँच्चै भनेको नि। कस्तो बिहानदेखि त्यो न्युज सुनेदेखि नै मनमा नि कस्तो यस्तो धेरै बेचैन त मलाई कहिल्यै केही कुरामा भएको थिएन क्या। अनि बिचरा पुलिस आर्मीहरू उद्धार गर्न जानेहरू पनि कति धेरैजना सम्पर्कविहीन भइसकेछन्। त्यो घर परिवारमा के बितेको छ होला, कसरी तिनीहरूले सम्हाल्छन् आफूले आफूलाई। भगवान्, के हुन आँटेको नि हाम्रो देशमा। राम राम राम।
यो बाढीका कारण धेरैको घरविहीन बनाइदिएको छ, धेरैको छत उडाइदिएको छ, धेरैका आफन्तहरूलाई गुमाउनु परेको छ, रुवा र बासी छ, अहिले देश शोकमा डुबेको छ। त्यसकारण हामीले पनि जति सक्छौँ त्यति उद्धारका लागि भनेर सहयोग गरौँ। प्रधानमन्त्री कोषमा सबैजनाले जति सक्नुहुन्छ त्यति चाहिँ पैसा हालिदिनु होला हैन। यसपालि हामीलाई चाडपर्व आएको छैन, यसपालि देशै रुएको छ, हामीलाई चाडपर्वको कुनै पनि महत्त्व छैन। त्यसकारण त्यो लुगा किन्ने हैन, खानेकुरा किन्ने, तपाईहरुका अनावश्यक कुराहरू जुन किन्ने पैसा छ नि त्यो चाहिँ यसपालि ती मृतकका परिवार र जो छतविहीन हुनुभएको छ उहाँहरूलाई केही राहत हुन्छ। हामीले फोकटमा खर्च गर्ने पैसा, त्यसकारण प्लिज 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 त्यो पैसा चाहिँ प्रधानमन्त्री कोषमा हालिदिनुहोस्। कसैले हामी उद्धारका लागि खटिएका छौँ, हाम्रो क्युआरमा हालिदिनुहोस् भनौँ भने यस्तो भुल नगर्नुहोस्। उनीहरूकामा हाल्नुभयो भने पर्सनलमा जान्छ, तर प्रधानमन्त्री कोषमा हाल्नुभयो भने हजुरहरूको त्यो पैसा चाहिँ सिधै उद्धारका लागि जान्छ। अहिले हाम्रो देशलाई हाम्रो पनि खाँचो छ, हामीले धेरै दिन नसके पनि थोरै तिनो जति सक्छौँ त्यति सरकारलाई हामीले पनि सहयोग गर्नुपर्छ। सरकारले हिजो राति पनि हेर्नु त ट्रकका ट्रक खाद्यान्नदेखि लिएर सबै सामानहरू चाहिँ त्यहाँ बाढी पीडित होइन उहाँहरूलाई लगेर दिएको छ नि त, हामीले त्यो पनि देख्नुपर्छ के। तर हामीलाई त्यति गर्दा गर्दै पनि सरकारले हामीलाई टर्चर दिएको छैन, यस्तो गर्नुपर्छ भनेको छैन। तर हामी मान्छे भएर मान्छे जस्तो बनेर होइन हाम्रो पनि भाव प्रकट गर्नलाई चाहिँ थोरै तिनो जति सकिन्छ जस्तो सकिन्छ त्यस्तो चाहिँ अहिले सरकारलाई हाम्रो जरुरी छ होइन। ती बाढी पीडितमा परेका हाम्रा दाजुभाइ दिदी बहिनी आमा बुवा सबैजनालाई हाम्रो आवश्यकता छ। त्यसकारण जति सकिन्छ त्यति चाहिँ हजुरहरूले यसो सहयोग गर्नुहोला। राधे राधे।
आजसम्म नेपालको प्रधानमन्त्रीहरू मध्येमा राणाहरू त क्रूर थियो, जनता मारा थियो, कुरै खतम। त्यस पछाडि सबै हेर्दै निहालेको त मैले एउटा मरिचमान दाई, एउटा मनमोहन दाई, सच्चा नेपाली गरिब जनताको प्रधानमन्त्रीहरू के। बाँकी जम्मै गरिबहरूलाई शोषण गर्नेहरू के, गरिबहरूको चाहिँ लाई ठुलो ठुलो लोभ दिएर आफू आफ्नो आसेपासे बनाउनु देखे कि। अनि मैले भोगेको भएर 36 सालमा एउटा क्रूर थियो सूर्यबहादुर थापा दाई के बित्नुभयो। अहिले आज बोल्नुपर्ने सान्दर्भिक आएर मैले बोल्दैछु। उहाँले त्यो बेला आर्मी परिचालन गरेको थियो कि, हामीलाई थाहा छ कि त्यो बेला आर्मीसँग 303 भनेर थिएन कि, त्यहाँ एसएमजी चलायो, क्याराबाइन पनि भन्छ त्यसलाई, लालबन्दीमा है यस्तो भएको थियो, धेरै दमन थियो कि त्यो बेला चाहिँ पञ्चायत कालमा त्यो ठुलो दमन हो कि पञ्चायतलाई बचाउने कि। त्यस बेला हामीले बुझेन कि हामीले चाहिँ हामी बहुदलीय प्रजातन्त्रमै लाग्यौँ कि हामी, होइन। त्यसपछि घाँस बाँस कपास रोजगारको हुन्छ भन्ने भयो कि, पाइरहेको त्यो थियो, नपुग्यो कि, कुकुरलाई घिउ नपुछे भने जस्तो भयो कि। यही नेताहरूले घुमाएर जब 46 सालबाट फेरि सुरु भयो नि त, होइन। आज देशको हालत कहाँ छ त, देशलाई कहाँ पुर्यायो त यिनीहरूले त। एउटा थियो सूर्यबहादुर थापा दाई भने अर्को छ यो बालेन भाइ के। अहिले आएर थाहा पाएँ कि सूर्यबहादुर दाईले चाहिँ जुन स्टेप उठाएको त्यो बेला शहीद भयो, राम्रो त होइन, तर अहिले यसो हेर्दाखेरि भयङ्कर राम्रो रहेछ कि। त्यो बेला चाहिँ कति वर्ष टेक्यो, 36 सालदेखि 46 सालसम्म राजाले पनि जनताको अगाडि हार मान्यो है। अनि यो घटना भएको त मैले भन्नु पर्दैन, आज हामी कुन हालतमा छौँ। त्यसकारण म स्पेसली पीएम बालेन भाइ, आर्मी परिचालनबाट, आर्मीबाट तिमी पनि आयो, आर्मी परिचालन पनि भयो, तर स्वास्थ्य शिक्षा रोजगार।
अहिले बिहानको 7 बजीसम्म 165वटा लास भेटिएको छ। एकदमै दुःख लागेर आइरहेको छ। उद्धार गर्ने टोली निरन्तर खटिरहेको छ। हिजो बाढी आएबाट लगातार रात दिन नभनेर उद्धार भइरहेको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अन्य हरेक निकायका हैन लगायत गृहमन्त्री सँगसँगै सबैले आफूले सके जतिको उद्धार गर्नमा एकदमै लागि परेको छन्। उहाँहरूलाई एकदमै धेरै धेरैभन्दा धेरै धन्यवाद। र अहिले जति पनि सहयोग भइरहेको छ, हिजो पनि नेपाल सरकारले नै भनेको थियो कि सहयोग गर्दाखेरि कुनै प्राइभेट खातामा नभएर, व्यक्तिगत खातामा नभएर सरकारको खातामा जम्मा गर्नुहोला। त्यसो गर्दाखेरि चाहिँ पीडित पक्षहरूसम्म राहत पुर्याउन सजिलो हुन्छ, सबैजनाले एकलौटी नै सहयोग गर्यो भने भन्ने थियो भने अहिले यो बाढीको नाममा धेरैले अहिले दुई नम्बरी काम चलाइरहेको छन्। आफ्नो खाता हाल्ने, पैसा ह्यान त्यान गर्ने धेरै तपाईँहरूले पनि भेटाउनु भएको छ होला। म यही भिडियो मार्फत सबैलाई के आग्रह गर्न चाहन्छु भन्दा सरकारकै खातामा सहयोग गर्नुहोला। तपाईँले कुनै व्यक्तिगत प्राइभेट कसैको एकाउन्टमा हालेर केही पनि फाइदा छैन, सिधै सरकारकोमा गर्नुहोस्। धेरैभन्दा धेरै सहयोग सरकारको खातामा जान्छ। त्यसैले सबैजनाले सार्वजनिक भएको जुन सरकारको खाता छ त्यो खातामा, त्यो यदि क्युआर भेटाउनुहुन्न, खाता भेटाउनुहुन्न भने PMO Nepal भन्ने सरकारको आधिकारिक पेजमा छ, सबैजनाले त्यताबाट सहयोग गर्नुहोला। जति सकिन्छ 2 रुपियाँ 4 रुपियाँ है सबैजनाले सहयोग गर्नुहोला। मिलेर गरौँ आफ्नो, यही बेला हो मानवता देखाउने, यही बेला नदेखाए कहिले देखाउने। सबैजनालाई मेरो अनुरोध, सरकारकै खातामा सबैजनाले सहयोग गर्नुहोला।
नमस्कार। बाढी पीडितको लागि प्रधानमन्त्री कोषमा सहयोग गर्न अपिल है। मैले फेरि पनि नमस्कार गरेँ। जति पनि नेपाली हुनुहुन्छ, नेपाल र नेपालदेखि बाहिर छरिएर रहनुभएको नेपालीहरू, म इजरायलमा काम गर्छु, मैले दार्जिलिङ, सिक्किम, त्यसपछि सिलगढी, यता मणिपुर सबैतिरको नेपालीलाई पनि ल्याएँ हो। डेफिनेटली तपाईँहरूको जन्म इन्डियामा हो, तपाईँहरू हुर्किनु भएको इन्डियामा हो, तर बोल्नुहुन्छ नेपाली, खानुहुन्छ नेपाली, चाड मनाउनुहुन्छ नेपाली। म 10 औँला जोडेर एकदम बिन्ती गर्छु नेपाललाई, तपाईँहरू सबैको सहयोगको खाँचो छ, सहयोगसँगै आशीर्वादको खाँचो छ नेपाललाई। अहिले जति सक्नुहुन्छ, जति हुनुहुन्छ इजरायलमा, जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ, जति सक्नुहुन्छ तपाईँहरू 20 रुपियाँ, 30 रुपियाँ, 50, 100, 200, डजन्ट म्याटर। म पैसा तोक्न सक्दिनँ, म मस्ट भन्दिनँ। मनदेखि चाहनुहुन्छ नेपाललाई विपद परेको छ, हामीले यहाँ मेहनत गरेर कमाएको 2 रुपियाँ पैसा सहयोग गरौँ जस्तो लाग्छ भने प्लिज म 10 औँला जोडेर रिक्वेस्ट गर्छु, सहयोग गर्नुहोला। सहयोगको खाँचो छ, साह्रै ठुलो क्षति भएको छ, तपाईँहरू हेर्नुहोला। अनि जति पनि हुन्छ संसारभरि छरिएर रहेको नेपालीहरू, सरकारलाई अहिले हाम्रो खाँचो छ। हामीले एउटा जिम्मेवार नागरिक भएर हाम्रो भूमिका पुरा गर्नुपर्छ। ती सबै नेपाली हुन्, त्यहाँ विदेशी पनि छन्, तर त्यो नेपाल हो। पाइलटले हेलिकप्टर जो लिएर जानुभएको थियो पाइलट, उहाँले बोलिसक्नु भएको छ प्राकृतिक प्रकोप चाहिँ यस्तो पनि हुन्छ भनेर मैले देखेको थिइनँ भनेपछि सम्झिनु होला। यस्तरी भइरहेछ। मलाई अरू बेला म ठिकै थिएँ, तर मैले जब त्यो चितवनमा भेटेको भनेको सुन्दैछु, त्यो सशस्त्रको प्रहरीले त्यो एउटा खुट्टा मात्रै त्यो पोलिथिनमा बोकेको देखेँ नि, म ती अडियो कि मेरो मुटुले काम गर्दैन कि जस्तो लाग्यो कि मलाई त्यो देखेपछि चाहिँ। मैले भने नि यहाँ धेरै मान्छे भेटिँदैनन् कि, धेरै मान्छे भेटिँदैनन्। यस्तो प्राकृतिक प्रकोप त संसारको कुनै पनि देशमा नजाओस् कि, कुनै पनि देशमा, इभन शत्रु नै किन नहुन्, मलाई म फुटेको आँखाले हेर्न नसक्ने देश किन नहोस्, तर यस्तो काहीँ क्षति नहोस् कि, यसरी मान्छेले मर्नु नपरोस्। यो साह्रै धेरै क्षति भएको छ, साह्रै धेरै। सरकारलाई पैसाको खाँचो छ, सहयोग चाहिएको छ सरकारलाई है। मैले हिजो चुनाव जितेपछि भगवान् चुनाव जितोस् यो पार्टीले, म केही गर्छु भनेर सोचेको थिएँ। म आज पार्टीको कुरा गर्दिनँ, म नेपाल सरकारको कुरा गर्छु। मैले दिएको पैसा ती बाढी पीडितलाई जान्छ होइन, सरकारलाई जाँदैन, बाढी पीडितलाई जान्छ। मलाई आज आएर जुरेको रहेछ, म मेरो मनले सक्ने सहयोग गर्छु मेरो सरकारलाई होइन। जतिजनाको मृत्यु भइरहेछ, स्वर्गमा बास होस्, अरू भेटियोस्, परिवारहरू यसरी तडपेर बसेका छन्। कहाँ हो सर्लाहीकी सिराका 3जना छोराहरू रहेछन्, 3जना हराइराखेका छन् भन्दै थियो। मलाई लाग्दैन तिनीहरू कोही जिउँदो छन् भनेर। यति क्षति भइरहेछ, सरकारलाई खाँचो, दिदी बहिनी स्पेसल्ली त्यही जाउँदैछ। 2 रुपियाँ पैसा सरकारका लागि छुटाउनु होला के? आज हामीले पनि एउटा नागरिकको भूमिका हामीले निभाउनुपर्छ। यो देश हाम्रो हो, ती मरेका हाम्रा हुन्, ती सबै नेपाली हुन्, ती सबै नेपाली हुन्। यहाँ म्याटर गर्दैन कुन जात कुन धर्म, कस्तो थिए के गर्थे। यति नराम्रो तरिकाले क्षति भइरहेछ त्यहाँ भनेर साध्यै छैन। म बिन्ती गर्छु, जति हुन्छ, जति कति सक्नुहुन्छ तपाईँ, 500 1000 जति सक्नुहुन्छ, म नेपाली पैसाको कुरा गर्छु, जति सक्नुहुन्छ त्यति नेपाल सरकारलाई सहयोग गर्नु होला। मैले भने चुनाव अगाडि नै मैले सोचेको थिएँ, मैले प्रधानमन्त्रीको अरिजिनल जुन छ त्यो रियल त्यो क्युआर कोड मैले पाइसकेको छु। म यहाँ साइडमा हालिदिन्छु, हेर्नु होला तपाईँहरूले। मैले चुनावकै बेलामा बोलेको थिएँ, तर आज आएर चाहिँ मेरो पैसा चाहिँ सही ठाउँमा सदुपयोग होस्। यो खालको बेलामा मैले मलाई दिन जुरेको रहेछ होइन। म मेरो तर्फबाट, मेरो मनको तर्फबाट सरकार मलाई म्याटर गरेन, सरकारले राम्रो गरोस्, ती बाढी पीडितलाई राहत मिलोस् होइन। मैले मम्मीलाई भनिसकिरहेको छु, मेरो तर्फबाट म 2 लाख 5 रुपियाँ सहयोग सरकारलाई सहयोग गर्दैछु। यो मेरो मेहनतको कमाइ हो, म दिन्छु, मलाई भगवान्ले दिन्छन्। त्यसै पनि मेरो पहिलाको फ्यामिलीले फोन गरेर गीता तेरो फ्यामिली ठिक छन् भन्दै थियो, मेरो फ्यामिली सबै ठिक छन्, सरी मैले यस्तो देखेँ नेपालमा, तेरो फ्यामिली ठिक छन् भन्नु, सबै ठिक छन्, मेरोतिर होइन तर नेपाली हो भने मलाई थाहा छ गीता, मनमा नलि केही मेरो केही हेल्प चाहिन्छ भन्नु, उसले त सोध्नु नै ठुलो कुरा हो कि मलाई केही, उसले मलाई पैसा भन्न खोजेको होइन, मैले चाहिनँ, केही चाहिँदैन, सबै ठिक छ, भेटिएको छैन, मेबी इजरायली सिटिजनहरू पनि हुनसक्छ भने, तर मैले न्युज हेर्दा मलाई लागेन इजरायली सिटिजन कोही परे जस्तो मैले देखिनँ। म यो लडाइँको देशमा काम गर्छु, मैले यहाँ मेहनत गरेको पैसा मैले मेरो देशलाई सहयोग गर्न पाउँदा म गर्व गर्छु होइन। हामी सबैले कति हुन्छ हामी सबैले सरकारलाई सहयोग गर्नुपर्छ, गरिदिनु होला प्लिज। म रिक्वेस्ट गर्छु सबैभन्दा पहिला पार्टी सबैभन्दा पहिला आज हामी नेपाली भएर उठेर खुल्ला मनबाट सहयोग गर्नु होला। हाम्रो नेपाललाई सहयोगको खाँचो छ आज।
नेपालमा आज भएको भोटेकोशीको विपत्तिलाई देखाएर, अगाडि देखाएर पैसा उठाउने विभिन्न खाले गिरोहहरू चाहिँ सक्रिय भएको अवस्था छ हैन। सहयोग गर्न मन छ भने यो नम्बरमा सम्पर्क गर्नुहोस्, यसमा पैसा हाल्नुहोस्, ह्यान त्यान भनिरहेको अवस्थाहरू छन् हैन। यदि तपाईँहरू साँच्चीकै मनले चाहिँ हैन तपाईँहरूको आफ्नो रगत पसिनाको कमाइ चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने चाहिँ नेपाल सरकारको राहत कोषमा नै सहयोग गर्नुहोला। यहाँ विभिन्न खाले अकाउन्टहरू अगाडि राखिएका छन् हैन, यो अकाउन्टमा नै पैसा हाल्नुहोला। यो बाहेक अन्त तपाईँहरूले पैसा हाल्नुहुन्छ, सहयोग गर्नुहुन्छ भने तपाईँको पैसाको राम नाम सत्य हुने कन्फर्म छ। ती विपदित क्षेत्रको मान्छेहरूले त्यो पैसा पाउनेवाला पनि छैन, त्यो सब दुरुपयोग हुनेवाला छ। किनभने योभन्दा अगाडि पनि यस्तो खालको विपत्तिमा धेरै पैसाहरू उठाए, धेरै मान्छेहरूले यसरी सक्रिय भएर पैसाहरू उठाएर तिनीहरूले धेरै दुरुपयोग गरिसकेका छन् र अहिले पनि हामीहरू एकदम सचेत भएर सहयोग गर्नुपर्ने हुन्छ। विभिन्न पार्टीको नाममा, विभिन्न सङ्गठनको नाममा पैसाहरू उठाउनको लागि मान्छेहरू एकदमै सक्रिय भइरहेको छन्। तपाईँ हामी सबैजना एकदमै होसियार हुनुपर्ने अवस्था छ होइन। यदि सहयोग गरौँ, हामी सहयोग गर्नुपर्छ र हामीले पनि सहयोग गर्नको लागि एउटा टिम खडा गर्दैछौँ र टिम खडा गरेर हामी पनि यो राहत कोषमा नै पैसा हाल्छौँ। हामी कुनै पनि व्यक्तिलाई पैसा दिँदैनौँ। त्यसो भएको हुनाले सबैजनाले यो राहत कोषमा नै पैसा हालौँ। दायाँ बायाँ पैसा हाल्नुहुन्छ भने त्यो राम नाम सत्यम हुने कन्फर्म छ।
सबैलाई नमस्कार साथीहरू। नेपालमा अहिले कालो बिहान आएछ। कसैलाई पनि केही थाहा नपाइकन त्यो तिब्बतको चाहिँ भोटेकोशी अब फुट्यो भनेको छ, फुटेको हो कि खोलिएको हो कि त्यो त अनुसन्धानले बताउला। तर म नेपाली आम दिदीबहिनी दाजुभाइलाई चाहिँ के भन्छु भने अहिले यो त्यो भनेर गाली गर्नुभन्दा पनि ताली गर्नुभन्दा पनि अहिले चाहिँ सबैजना एकजुट भएर सघाउनपट्टि लाग्नुपर्छ। अनि त्यस पछाडि म के भन्छु भने दाजुभाइ दिदीबहिनीहरूलाई यस्तो देखेपछि हत्तपत्त टिकटक बनाउने, हत्तपत्त उ गर्ने, भिडियो खिच्न थाल्ने गर्न थाल्नुहुन्छ होइन। यो बाढी पहिरोको विषयमा चाहिँ थाहा नभएकाहरूले, अनुभव नभएकाहरूले चाहिँ हत्तपत्त गएर भिडियोको लागि, टिकटकको लागि भिडियो बनाउन थाल्नुहुन्छ। यो बिल्कुल नगर्नु होला। तपाईँहरूलाई अनुभव नभएको कुरामा कसैलाई अर्कोलाई हेल्प गर्न पनि नजानु होला क्या। अब नेपाल सरकारले रेस्क्युको टोली चाहिँ खटाइसक्नु भएको छ, उहाँहरूले गर्नुहुन्छ। तपाईँहरू चाहिँ रसुवा, नुवाकोट लगायत हाम्रो चितवनसम्मका दिदीबहिनी दाजुभाइहरू चाहिँ सुरक्षित बस्नुहोला। अब के भन्नु साथी हो, म त विशब्द भएँ। यस्तो दुःख आएछ, दुःख यो धन माल ज्यान कति क्षति, धनमालको त कति क्षति, ज्यान कति गए, त्यो यकिन हुन बाँकी नै छ साथीहरू। म पनि अब हामी के भन्छु म भनेदेखि हामी पनि अब नेपाल सरकारलाई सघाउन पर्ने दिन आएको छ, सघाउनु पर्छ। म पनि कहाँ राहत पठाउन पर्ने हो के हो, म पनि सघाउन तयार छु साथीहरू। लाग्सक्दो सेयर गरौँ, हामी सबैले सघाउन पर्छ। यो त्यो भन्ने होइन, अहिले पोलिटिक्समा यो जात त्यो जात हुँदैन, हामी सबै नेपाली हौँ। विचार फरक हुन्छ तर हामी नेपाली हौँ। जात दुई जात छ, आइमाई र छोरा मान्छे, यति हो साथीहरू। म धेरै बोल्न चाहिनँ आजलाई। सक्दो सेयर गरेर र अब हामीले के गर्नुपर्छ, जति पनि विदेश बस्ने दिदीबहिनी दाजुभाइले हामी एक ठाउँमा उभिएर नेपाल सरकारलाई सघाउन पर्ने हुन्छ। किनभने यो एउटा व्यक्तिको कुरो छैन, एउटा व्यक्तिलाई सघाएर हुने कुरो छैन साथीहरू। र एउटा व्यक्तिलाई चाहिँ हामी पुरै घरै बनाइदिन्छौँ, हरेक कुरा गर्छौँ, अर्को व्यक्ति खान नपाइरहेको होला। त्यही भएर एकमुष्ट हामी एकै ठाउँमा उभिएर म चाहिँ के भन्छु मेरा प्यारा दिदीबहिनी दाजुभाइलाई भने, सघाउन चाहने मान्छेले नेपाल सरकारको माध्यमबाट सघाएर यी सबलाई अब एक दुई दिन यसको निचोड आउला, त्यो बाटो पनि खुल्ला, के होला, कसरी कहाँ के गर्ने भन्ने कुरो। अब अहिले चाहिँ यतिखेर चाहिँ सबैजना सुरक्षित रहनु होला। हुने कुरो त भइसकिहाल्यो, बाँकी रहनु भएकोहरू चाहिँ सुरक्षित बस्नुहोला। आफ्नो बालबच्चा यो देखेर डराएर आत्तिएर अर्को ऊ ननिम्तियोस्, अर्को रोग ननिम्तियोस्। बा आमाले आफ्नो छोराछोरीलाई आफ्नो साथमा आफ्नो काखमा राख्नुहोला, सम्झाउनु होला। बच्चा हो, डराउँछन्, बच्चामा डराइसकेपछि नि टाउकाले त्यति काम गर्दो रहेनछ। धेरै घटना घटेको मैले यहाँ त्यस्तो बच्चाहरूको लागि घटेको देखेँ। त्यसै भएर आफ्नो बालबच्चा चाहिँ आफ्नो छेउमा आफ्नो काखबाट नछुटाउनु होला भन्न चाहन्छु म। यही हो साथीहरू, आज म धेरै बोल्नै सकेन, म विशब्द भएँ आफ्नो। म आज रोएको छु। बिहान म त ढिलो उठ्छु, यहाँ बिहान उठेर न्युज हेर्छु त हेरी साध्य जम्मै तहस नहस भइसकेको छ साथी हो। प्रकृतिको लाई कसैले पनि केही पनि गर्न सक्दैन साथीहरू, कसैले छेक्न रोक्न सक्दैन। यो देशको यो दुर्दशा।
नेपाल आमा रोएको दिनमा यसरी सहयोग गर्ने राष्ट्रलाई धन्यवाद दिन कहाँ मनले मान्दैन र? हेर्नुहोस् त साथीहरू, आज चाइनाका राष्ट्रपति सी जिनपिङले आज हाम्रो नेपाललाई 2 अर्ब 60 करोड रुपियाँ बराबर सहयोग गर्नुभएको छ। छिमेकी राष्ट्रमा नेपाल आमा रुँदा कसैले सहयोग गर्छ भने त्यो भारत र चीन हो। हाम्रो लागि कान्छो भाइ बनाएर सहयोग गर्नुभएकोमा उहाँलाई नेपाल सरकार, हामी आम नेपालीको करोडौँ नेपालीको तर्फबाट धन्यवाद त दिनै पर्छ साथीहरू। आज राज्य रुँदाखेरि अरूले थाहा छैन, तर हाम्रो चीन र भारतले आज दुईटा जेठो दाई र माइलो दाई भएर हाम्रो नेपाललाई कान्छो भाइलाई आज माया गरेको छ क्या।
आज राज्य रोएको छ, राज्यमा ठुलो क्षति भएको छ, तर यो बेलामा सहयोग गर्ने हामी त 21 थोपको सलामी त दिनै पर्छ। त्यही भएर छिमेकी राष्ट्रलाई गाली होइन, छिमेकी राष्ट्रलाई ताली र कूटनीतिक सम्बन्ध अगाडि बढाउनु भनेर भन्छौँ क्या। सरकारमा खोट देखेन, साँच्चै नै नेपाल स्वर्गको टुकुरा रहेछ होइन। नेपाल अति स्वतन्त्रता छ, सबैको प्यारो र भलात्मी देश हो क्या। यति भलात्मी देशलाई बेचेर खाएर सकाइस् है भन्नै मन लाग्छ क्या। आज नेपाल आमा रोएको बेलामा सहयोग गर्नुभएको छ, हामीले यो गुण कहिले बिर्सिनु छैन है। हामी पनि भोलिका दिनमा गाह्रो पर्दा सम्पन्न देशलाई पनि हामी सम्पन्न भएर गर्न सकौँ, यो गुण त कहिले भुल्न सक्दैनौँ क्या। इतिहासमा भुल्न सक्दैन हाम्रो पुस्ताले, जुन हाम्रो आँखाले देखियो छेद विचेष भयो, धेरै दाजुभाइले घर जग सबै गएको छ, घाँस बाँस कपास सबै नै गएको छ। यो अवस्थामा आज म छु है नेपाल, म छु, नरौ तिमी एक्लो छैन भनेर सहयोग गर्ने हाम्रो चिनलाई एकदमै धेरै धन्यवाद भन्छौँ। अझ त्यति मात्र होइन साथीहरू, भोटेकोशीमा प्रहरी समेत कडा र खडा गरेको भनेर आइरहेको छ। यति खुसी लाग्छ नि, योभन्दा हामी एक्लो रहेन रहेछौँ भन्ने फिल भएको छ। आज संसार आज शोकमा बसेको हाम्रो नेपाललाई आज मलम लाउने काम गर्दा के भन्ने के साथीहरू है, खुसी त एउटा छ, तर खुसी हुने बाटो त छैन होइन। जो जानु भएको छ उहाँहरूप्रति त।
मैले धेरै कुरा भनेन होइन। अहिले जुन यो रसुवाको एउटा एकदमै दुखद घटनाबाट जति मान्छेले घर जनधनको चाहिँ क्षति भएको छ होइन, उहाँहरूको घरदेखि बगाएर ल्याएको हरेक कुरा सरसम्पत्तिहरू कुनै पनि व्यक्तिले समातेको छ, जफत गरेको छ नि, टिपेको छ नि होइन, प्लिज मान्छे खोजी खोजी एउटा नेपालीको नाताले त्यो चिजहरू फिर्ता गर्नु है तपाईँहरूले। ल यति काम चाहिँ गर्ने, एउटा नेपाली भएर एउटा घटिया पारा नदेखाउने, ग्यासको सिलिन्डर बोकेर लगेछ, त्यो गरेछ, यो कस्तो मनले मानेको यार। देश एउटा शोकमा डुबेर मान्छे रोएर यति यस्तो भइरहेछ, तपाईँहरू चोर्नलाई लुट्नलाई सित्तैमा पाएपछि तिमीहरू भकुवा कुकुर बेस्याको रगत मैले तिमीहरूलाई त्यत्तिकै भनेको होइन क्या, खाते खाते नि रन्डीको छोरा रन्डीको छोरीहरू, तिमीहरूलाई यत्तिकै मैले गाली गरेको होइन के। मान्छे पीडामा छ, तिमीहरू यस्तो यस्तो चाहिँ अर्काको चाहिँ सित्तैमा पाएको चाहिँ तिमीहरू टिप्नलाई चाहिँ त्यसरी लागेको छैन। खातेको सन्तानहरू तुरुन्त यो मान्छे चिनी चिनी तिमीहरूले फिर्ता गर है, फिर्ता गर, अर्काको सित्तैमा खानुहुन्न, काम गरेर लिके जे कुरा लिए पनि चोर।
सबैलाई विनम्र अनुरोध, अहिले बाढी पीडितको लागि गोफन्डमी स्टार्ट भइसकेको छ। पर्सनल व्यक्तिको क्युआर कोड र पर्सनल व्यक्तिको खाता नम्बर दिएर यो चाहिँ बाढी पीडितको लागि सहयोग हुने छ भनेर पैसा सङ्कलन गर्ने कार्यहरू सुरु भएको छ। त्यसैले आफूले गर्दै गरेको सहयोग सम्बन्धित ठाउँसम्म पुग्छ कि पुग्दैन भनेर हेर्ने जिम्मेवारी आफ्नै हुन्छ। त्यसैले सहयोग गर्दै गर्दा हाम्रो नेपाल सरकारको माताहतभित्रै रहेको प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषको यो क्युआर कोड र खातामा मात्रै सहयोग गर्नुहुन म सबैलाई विनम्र अनुरोध गर्दछु। अनि अब चिनेको मान्छेले क्युआर पठाउनु भएको छ, बाढी पीडितलाई सहयोग भन्नुभएको छ, त्यसैले म उहाँलाई सहयोग गर्छु, त्यो कदापि नगर्नुहोस्। किनकि त्यो केवल सम्बन्धित व्यक्तिको पकेट र सम्बन्धित व्यक्तिको पेट मात्रै भरिने हो, त्यो बाढी पीडितको लागि राहत कहिले पनि बन्नि नै सक्दैन। त्यसैले आफूले गर्दै गरेको सहयोग सम्बन्धित ठाउँसम्म पुग्छ कि पुग्दैन भनेर हेर्ने जिम्मेवारी आफ्नै हुन्छ। त्यसैले यो भिडियो सकेसम्म सेयर गरिदिनु होला। अनि हाम्रो नेपाल सरकारको मातहतभित्रै रहेको यो क्युआर कोड र यो खाता नम्बरमा मात्रै सहयोग गर्नुहुन म सबैलाई विनम्र अनुरोध गर्दछु है।
पीडितहरूलाई यदि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने मैले 4वटा नम्बर हाम्रा जिम्मेवार श्रमदाताहरूको होइन नम्बर मैले चाहिँ सार्वजनिक गरेको छु। अघि भर्खरै लाइक 3 घन्टा अगाडितिर म त्यतिखेर सदनमै थिएँ र त्यसमा चाहिँ म यहाँलाई नम्बर पनि पढेर सुनाउँछु।
यो त थाहा थियो होइन, यो गर्छ गर्छ भन्ने त थाहा थियो होइन, तर नो है, नो नो। सरकारको आधिकारिक अकाउन्ट नम्बर मजाले दिइसक्नु भएको छ। सरकारले आफैले प्रधानमन्त्रीज्यूबाट थ्रुबाट मजाले भनिसकेको छ कि कुनै पनि पर्सनल अकाउन्टमा बाढी पीडितहरूको नाममा यस्तो यो भनौँ न जुन घटना घटेको छ त्यसको नाममा पर्सनल अकाउन्टमा पैसा उठाएर चन्दा सङ्कलन गर्ने काम नगर्नु, सबै सरकारको आधिकारिक अकाउन्टमा हाल्नु भनेर भनिसकेपछि पनि अझ जान्ने भएर आइरहेको छ यो होइन। नो है नो। जो अब श्रम संस्कृति पार्टी मात्रै भनेर बसेको छ उहाँहरूलाई त केही पनि भन्नु छैन। उहाँले श्रम संस्कृति पार्टीलाई माथि उठाउनुको लागि जे जे गर्नुहुन्छ गर्नु, खाना पानी दाना पानी जे जे दिन मन लाग्छ दिउन्, त्यो हामीलाई मतलबको कुरा भएन होइन। तर जो साँच्चीकै नेपाल र नेपाली पाली भनेर बसेका छन् नि उनीहरूले चाहिँ नो है, सरकारकोमा हालिदिनुहोस्, सरकारको अकाउन्टमा हालिदिनुहोस्, सरकारलाई सहयोग गर्नुहोस् क्या, कुनै पार्टीलाई सहयोग नगर्नुहोस्। अहिले त्यो अवस्था होइन, अरू बेलाको कुरा भिन्दै थियो, अहिलेको अवस्था भनेको भिन्दै हो है। हम्बल रिक्वेस्ट, हम्बल रिक्वेस्ट, दुई हात जोडेर हम्बल रिक्वेस्ट। कुनै पनि पार्टीको प्रचार प्रसार गर्ने बेला छैन यहाँ, कुनै पनि पार्टी भएर काम गर्ने बेला छैन अहिले यहाँ। नेपाली एकजुट भएर अगाडि बढ्नुपर्ने अवस्था भएको बेलामा आफ्नो पर्सनल होइन स्वार्थको लागि अथवा कुनै पार्टीको प्रमोसनको लागि, मेरो पार्टी यस्तो छ भनेर देखाउनको लागि कसैले पार्टीको नाममा चन्दा सङ्कलन गर्न आउँछ भने प्लिज नो है, नो गर्नु हुँदैन है। जसले भनिहालेँ नि, जो नेपाल र नेपालीको लागि भनेर बसिरहनु भएको छ उहाँहरूले चाहिँ प्लिज सरकारको अकाउन्टमा हालिदिनु होला है।
देशमा यति ठुलो बाढी आएको छ, यस्तो विपद आइलागेको छ, कति सहरहरू छैन, कति मान्छेको आफन्तहरू छैनन्, सहरहरूको अस्तित्व नै छैन, यति धेरै जनधनको क्षति भएको छ, हाइवेहरू छैन, बाटोहरू रोकिएको छ, आवत जावत पोसिबल भइरहेको छैन, पुलहरू बगाएको छ। अनि यस्तो विपद घडीमा एयरलाइन्स कम्पनीहरूको प्राइस हाइक भएको देखेर म छक्क पर्छु के। जब पनि केही विपद आउँछ नेपालमा, जब दसैँको बेला आउँछ, जब भूकम्प आउँछ, बाढी आउँछ, पहिरो आउँछ, झन् सबसे धेरै मान्छेले युज गर्ने चाहिने बेलामा अनि प्लेनको यो एयरलाइन्स कम्पनीहरूले यो प्राइस हाइक गरिदिएर झन् जनतालाई फेसिलिटेट गर्नुपर्ने बेलामा झन् त्यही परिस्थितिको फाइदा उठाउनु छ कि यो एयरलाइन्स कम्पनीहरूलाई। अलिकति त लाज लाग्नुपर्छ नि यार, यस्तो परिस्थितिमा, यस्तो यो विपदको बेलामा झन्।
देख्नुभयो कि देख्नु भएन? देशका प्रधानमन्त्री बालेन्द्र शाहज्यूले गरेको पोस्ट पढ्नुभयो कि पढ्नु भएन? अन्तिमसम्म पढ्नु भएको छैन, देख्नु भएको छैन भने मैले यहाँ राखिदिएको छु, ल पढ्नुहोस्। मैले त मेरो जीवनकालभरि पहिलोचोटि देखेको कि देशका नागरिकका लागि नेपाल सरकार यति छिटो एक्सनमा उत्रिएको, यति छिटो सबै टिमहरूको व्यवस्थापन गरेको र यसरी इमर्जेन्सी मिटिङ राखेको। यो हो नि त नेपाली नागरिकहरूले आफ्नो देशमा सरकार भएको अनुभूति गर्नु। सरकारमा केही कमी कमजोरी होलान्, तर यस्ता 81 घट्ने घटनाहरूमा नेपाल सरकार अहिले अग्र स्थानमा अगाडि बढेको छ, एक्सनमा अगाडि बढेको छ। जस्तो अस्ति गरिमा चौधरीको बलात्कार पछिको घटनामा पीडित परिवारलाई मन्त्रालयमै बोलाएर केही सान्त्वना दिनु, केही सहमतिमा ल्याउनु, या सुनसरीको धार्मिक द्वन्द्वमा गृहमन्त्री गएर केही शान्ति सम्झौता गर्नु, या आजको।
यो सीता बहिनीले यो समाजमा घटना घटेका कुराहरू अनि राम्रा नराम्रा कुराहरू एकदम खुलेर भन्छन् क्या। जस उहाँले अहिलेको सरकारलाई एकदमै राम्रो सपोर्ट गरेकी छिन् क्या। अहिलेसम्म यस्तो सरकार मैले बुझेसम्म देखेकै थिएन। अहिले देख्नुभयो त यो सरकारले कति इमर्जेन्सी मिटिङ गर्यो, यसरी खट्यो, यस्तो त अहिलेसम्म मैले बुझेअनुसार देखेकै थिएन। यो हो नि त यस्तो हो भनेर स्ट्याटस पनि हालेर यस राम्रो सपोर्ट गरेकी छिन्। कहिलेकाहीँ विरोध पनि गरे हुन्छन्। अब जस अब राजनीतिमा क्षेत्रमा बसेका मान्छेहरूले सपोर्ट विरोध गर्ने त अब हुन्छ पनि, तर उहाँले यति बेलाको आपतकालीन समस्यामा जस राम्रो सपोर्ट गरेकी छिन् क्या। यही हो हामीले गर्नुपर्ने, भन्नुपर्ने, गर्नुपर्ने यही नै हो। अहिले अब सबै खटिरहेका छन् नि। अब गृहमन्त्री कसरी खटिरहनु भएको छ, 1 बजे राति 1 बजे 2 बजेसम्म खट्नु भएको छ। अब उहाँ कति आत्तिएर कस्तो गर्नुहुन्छ, अब पत्रकारले सोद्धा पनि जवाफ कस्तो दिनुभएको छ। अहिलेको हाम्रो सरकारका मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री, अब यी सबैहरू यस्तो राम्रोसँग खटिएका छन् क्या। यति राम्रोसँग यो गरेका छन्, यति राम्रोसँग हरेक कुरालाई सपोर्ट गरेका छन्। र अब जस्तै अब आर्थिक सहयोग पनि अब के अरे सरकार मार्फतै पठाउनु, बाहिर नदिनुहोस्, कसैलाई नगर्नुहोस् भनेर त्यो कुरा पनि आह्वान गरेका छन्। र जस अब आकस्मिक बैठक राखेर अब छलफल तुरुन्त गरेका छन् र धेरै कुरामा जुटिरहेका छन्। हर कुरालाई यति राम्रो छिटो यति फास्ट तरिकाले गरेका छन् क्या। तर अहिले पहिला पहिला यस्तो हुँदैन थियो क्या। अब कति हुने कति कति मन लाग्ने जे मन लाग्छ त्यही हुन्थ्यो क्या पहिला पहिला। त्यो भएर अनि सीता बहिनीले यस्तो राम्रो सपोर्ट गरेकी छिन्, यति राम्रो सपोर्ट गरेकी छिन् क्या। अनि यो पूर्वमा घटना, अब अस्ति गरिमा चौधरीको घटना यसरी राम्रोसँग मिलाउनु भयो, यस्तो गर्नुभयो हो। अहिलेको सरकारले त्यति नमिलाएको भए अहिलेसम्म यहाँ कति मान्छे मर्थे, कति आन्दोलन हुन्थ्यो, कति द्वन्द्व हुन्थ्यो। तर जस अब अहिलेको सरकारले धेरै म्यानेजमेन्ट गरेकै हो। हामीले पनि त्यही भएर हामीले सरकारलाई सपोर्ट गरेका छौँ, पार्टीलाई सपोर्ट गरेका छौँ, हर कुरा सपोर्ट गरेका छौँ, हामीले पनि बुझेका छौँ क्या। त्यही भएर उहाँले भनेको कुरा पनि एकदम राम्रो छ र हामीले पनि राम्रो भनेर सोचिरहेछौँ। पार्टी अहिले राम्रो छ क्या, किनभने हामीलाई पनि पहिला हामी पनि एमालेको केही सपोर्टर हौँ त, तर एमालेको माथिकै नेताहरूले गद्दार गरिसकेपछि हामीलाई मन नपरेर अहिले हामीले पनि युवा रोजेर युवालाई पार्टीभन्दा पनि युवा रोजेर युवालाई दिने, युवालाई गर्ने, युवाको सपोर्ट गर्ने, हामीले बुझेका मान्छेलाई युवाकै लागि गर्नुपर्छ भनेर हामी पनि लागि परेका छौँ, लागिरहेछौँ, बुझिरहेछौँ, बोलिरहेछौँ होइन, काम गरिरहेछौँ, हरेक कुरा हामीले पनि सोचिरहेछौँ भन्ने यस्तै यस्तै कुराहरू त्यो बहिनीले पनि एकदम राम्रो कुरा गर्नुभएको रहेछ क्या।
थुक्क पापीहरू रसुवाको बाढीलाई देखाएर लुट्न नपाइसकेपछि मेरो प्राइभेटमा आएर महाबेनको गाली देऊ होइन। कतिसम्मको निच सोच भएको तिमीहरू अपराधीहरू रहेछ भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। तिमीहरूलाई यस्तो विपदको बेलामा पनि कमाउ धन्दा गर्नुपर्ने रहेछ। तिमीहरूको कमाउ धन्दा बन्द गर्नको लागि मेरो भिडियोले काम गरेपछि तिमीहरूले आएर महाबेनको गाली देऊ होइन। थुक्क अपराधीहरू, थुक्क अपराधीहरू। मैले के मेरो प्राइभेट क्युआर हालेको थिएँ? मैले के कुनै पार्टीको क्युआर हालेको थिएँ? मैले कुनै एनजिओ आइएनजिओको क्युआर हालेको थिएँ? मैले जस्ट नेपाल सरकारको हालेको थिएँ। मन्त्री परिषदबाट पास भएको र मन्त्री परिषदले रेडी गरेको, सरकारले रेडी गरेको मन्त्री तथा बेपद विस्थापनको चाहिँ तपाईँको एकाउन्ट नम्बर हालिदिएको थिएँ। अनि विदेशमा बस्नुहुने, नेपालमा बस्नुहुने सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ विश्वास हुँदैन जो पायो त्यहीसँग, र उहाँहरूलाई सहयोग गर्नु मन लागिरहेको हुन्छ। कसरी गर्ने भन्दाखेरि चाहिँ तपाईँको पसिनाले आर्जिएको त्यो पैसा छ नि, त्यो पैसा सही ठाउँमा जाओस्, त्यही भएर सरकारको एकाउन्टमा हाल्नुहोस्, त्यहाँ क्युआर छ क्युआरमा हाल्नुहोस् भन्दाखेरि केही मादर चुतहरूलाई चाहिँ रिस उठेछ। उनीहरूले लुटेर खाने कमाउ धन्दा बनाएकोहरूको धन्दा योपालि रोकिने भयो नि त। त्यहाँनिर भएको पीडितलाई राहत दिन होइन कि त्यहाँनिर आफ्नो एकाउन्ट वा क्युआर देखाएर त्यहाँनिरबाट आएको पैसा चाहिँ 70-80% लुट्न नपाएपछि म लाएर मादर चुतहरूले चाहिँ प्राइभेटमा गाली गरेछन् भनेको। तर प्लिज नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँले बगाएको पसिना, मैले बगाएको, तपाईँले बगाएको पसिनाको सही सदुपयोग हुनुपर्छ। योपालि जसरी पनि त्यो त्यहाँ भएको रसुवामा आएको बाढी पीडितले तपाईँले कमाएको पैसा व्यक्तिको गोजीमा होइन, उनीहरूको भात मासु खाने ठाउँमा होइन, प्रपर त्यो रसुवाको बाढी पीडितको घाँसमा पुग्नुपर्छ, उनीहरूको छानो बन्नुपर्छ र उनीहरूको सारथी बन्नुपर्छ हाम्रो पसिना। त्यही भएर सरकारले दिएको क्युआरमै क्युआर गर्नुहोस्।
अहिलेको राहत पक्कै पनि दायाँ बायाँ अन्त नगरेर पीडितकै हातमा पुग्ला जस्तो लाग्यो मलाई होइन। किनकि अहिलेको राहत सरकारले आफै क्युआर राखेर सरकारकै क्युआरमा जाने जस्तो छ होइन। मैले त सहयोग गर्न लागेकी छु, हजुरहरू सबैजनाले जति सक्नुहुन्छ 100, 200, 500, 1000, अलिअलि हुने मान्छेले अलि बढी जति सक्नुहुन्छ सहयोग गर्नु होला है। जति आफ्नो इच्छा लाग्छ, आफ्नो इच्छाको कुरो हो, मन पनि हुन पर्यो, इच्छा पनि हुनु पर्यो, पैसा पनि हुनु पर्यो है। जोसँग छ, जसले सक्नुहुन्छ सबैले सहयोग गर्नु होला। सरकारकै क्युआर आएको छ है, त्यसैमा सहयोग गर्नु होला सबैले। दायाँ बायाँ अरूले यसलाई सहयोग गर्ने उसलाई सहयोग गर्ने भनेर लुटतन्त्र यही बेला हुन्छ कि फेरि आजै आजै यस्तो बोल्न पर्ने यसलाई भन्न नभन्नु होला होइन। किनकि हामीले पहिला पहिला देखेका छौँ नि त, कति देखेका छौँ, देश विदेशबाट पैसा उठाएर कति उठाएर लास्टमा पीडितको हातमा कुहेको चामल पुगेको नि हामीलाई यिनी आँखाले देखाएको छ नि त। त्यसो हुँदा अहिले यसमा राजनीति नखेलियोस्। सरकारको क्युआर छ, सरकारले नै गर्ने, जे गर्छ सरकारले नै गर्छ कि। सरकारले बरु यो जनताको नाममा जो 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 जति छन् नि जनताको नाममा तिमीहरूको नाममा यति सहयोग परे है भनेर भने हामी तिर्न तयार छौँ कि, सहयोग गर्न रेडी छौँ कि हामी होइन। तर ठाउँमा पुग्न परो सहयोग के। पहिला जस्तो उनीहरूको हातमा कुहेका चामल, च्यातिएका मक्केका कपडा त्यो पुगेर काम लाग्दैन कि, सम्बन्धित ठाउँमा पुग्नु पऱ्यो। आजको यो विपत्ति त कसलाई यस्तो त दुश्मनलाई पनि नपरोस् कि, कसैलाई पनि नपरोस् है यो, आफूलाई खाने दुश्मनलाई पनि नपरोस् यो यस्तो त होइन। ल हेर्नु त चाडबाडको मुखमा अब सकियो चाडबाड, तिज दसैँ तिहार, अब मान्छेमा कसैको अनुहारमा उज्यालो होला, कसैको पनि उज्यालो हुँदैन होइन। सबैले मनदेखि सहयोग गरौँ, सरकारकै क्युआरमा सहयोग गरौँ है सबैले, अरू दायाँ बायाँ अरूको क्युआरमा होइन। मैले कति ठाउँमा देखेको थिएँ, सुरु भइसक्यो क्या तिनी सबै सुरु भइसक्यो होइन। त्यसो हुँदा सरकारकैमा हालौँ, ठाउँमा आफूले गरेको सहयोग ठाउँमा पुग्यो भने मन पनि शान्ति हुन्छ नि त। त्यसो हुँदा सहयोग गर्दा सोचेर गरौँ, सरकारकै क्युआरमा गरौँ।
यो दुखद घडीमा चाहिँ सरकारले यत्रो धेरै क्युआर कोडहरू सार्वजनिक गरेको छ र सरकारले खाता नम्बर पनि ब्याङ्क नम्बर पनि यसरी सार्वजनिक गरेको छ र यसमा नेपाली आम जनताले सहयोग गर्न चाहनेहरूले यसैमा मात्र सहयोग गर्नुहोला। अरूले चन्दाको धन्दा गरिरहेछन्, अरू अरू फेक क्युआर कोड बनाइरहेछन्, त्यसमा नहालिकन यो नेपाल सरकारको आधिकारिक पेजमा गएर यहाँनिर यो राखिदिएको छ र एकाउन्ट नम्बर पनि राखिदिएको छ र क्युआर कोड पनि सार्वजनिक गरेको छ। यसमा सहयोग गर्नुहोला। र हर्क साम्पाङ गुइठेले फेरि यता नम्बर पनि सार्वजनिक गरेको छ, त्यसमा गएर सम्पर्क गरेर गर्नुहोला भनेको छ। हर्क साम्पाङको उसमा नहाल्नु होला, यो उसमा नेपाल सरकारकै आधिकारिक पेजमा गएर हेरेर यसमा चाहिँ सहयोग गरिदिनु होला है त। यस्तो दुःखको घडीमा हर्क साम्पाङ गुइठेले फेरि दुनियाँ दिवाना नम्बरहरू सार्वजनिक गरेर क्युआर कोड सार्वजनिक गरेर र चन्दाको धन्दा गरिरहेको छ। यो एकदम बेकार कुरो हो। अब अलिकति मानवता हुन्थ्यो भने यस्तो हुन्न त होइन। त्यही भएर अलिकति तपाईँहरू सबैले बुझेर यसमा चाहिँ पठाउनु होला है त। जो जसले सार्वजनिक गर्न सक्नुहुन्छ, जो जसले सहयोग गर्न सक्नुहुन्छ, म चाहिँ गरिसकेँ, हजुरहरू पनि गर्नु होला भन्न चाहन्छु। र फेक क्युआर कोड र फेक उसमा नगरिदिनु होला, फेक खाता नम्बरमा नगर्नु होला भन्न पनि चाहन्छु है त। सबैले यो भिडियो सेयर गरौँ र यस्ता उति यसो हल्का सरकारलाई सहयोग गरौँ। यस्तो विषम परिस्थितिमा जति सकिन्छ उति सहयोग गरौँ है त। हस्।